दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत गर्छु। म चन्द्र बानिया। मुलुकका समसामयिक विषय र घटनाक्रममा विशेष छलफल हुने आजको सन्दर्भमा आज हामी नेपाललाई अमेरिकाले सहयोग गर्ने भनेर गरिएको सम्झौता एमसीसी सम्झौतामा नेपालमा अहिले दिन प्रतिदिन विवाद किन बढ्दैछ? नेपालले 55 अर्बभन्दा बढी सहयोग अमेरिकाबाट पाउँदैछ। त्यसको सम्झौता 2 वर्ष अघि नै भइसकेको छ। अहिले कार्यान्वयनमा आउने बेलामा खास गरी सत्तारूढ दलभित्र चर्को विवाद बढिरहेको छ। उच्च तहका नेताहरू नै यसको विपक्षमा बोलिरहेका छन्, विपक्षीहरू भने यसको समर्थनमा बोलिरहेका छन्। सत्तापक्षभित्रै विवाद बढिरहँदा एउटा गुट यसको पुरा समर्थनमा यो कार्यान्वयन हुनुपर्छ भनिरहेको छ भने अर्को गुट यसको विरोधमा बोलिरहेका छ। समर्थनमा बोल्नेहरूले एमसीसी सम्झौता कार्यान्वयनमा आएमा नेपालको अर्थतन्त्रको मुहार नै बदलिने र विकासको गतिले तीव्रता लिने भनेर दाबी गरिरहेका छन्। विपक्षमा आलोचना गर्नेहरूले यो सम्झौता कार्यान्वयनमा आएमा नेपाल रणभूमिमा परिणत हुने र नेपालको भूमिमा अमेरिकी सेनाको अखडा बन्ने भनेर तीव्र आलोचना भइरहेको छ। यसरी कार्यान्वयनमा आउने बेलामा एमसीसी सम्झौता जुन 55 अर्बभन्दा बढीको रहेको छ, यो कार्यान्वयनमा आउने बेलामा किन चर्को विवाद भइरहेको छ? खास गरी विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिको लागि भनेर सम्झौता भएको देखिन्छ विकासको आयोजनाहरूमा, तर छलफल भने फरक ढङ्गले भइरहेको छ। यो एमसीसी सम्झौतामा विवाद बढ्नुको वास्तविक तथ्य के छ, के विषयहरू लुकिरहेको छ, यसबारेमा आज हामी यसका सरोकारवाला विज्ञ जानकारहरूसँग जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा आज हामीले छलफलको लागि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय र एमसीए नेपालका निर्देशक कुमार पाण्डेलाई निम्त्याएका छौँ। दुवैजना इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ। आज हामी उहाँहरूसँग यो विषयमा तथ्य रूपमा बुझ्ने प्रयास गर्नेछौँ। पाण्डे सर, उपाध्याय सर, दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
हजुर, एमसीसी सम्झौता अहिले चर्को रूपमा आलोचित भइरहेको छ। नेपालकै बदनाम हुने हो कि भन्ने डर अन्तर्राष्ट्रिय रूपमा देखिरहेको अवस्था छ। म भीम सरसँगबाट सुरु गर्न चाहन्छु। अमेरिकाले नेपाललाई सहयोग गर्ने भनेर एमसीसी सम्झौताबारे अहिले यो विवाद बढ्नुको मूल चुरो के देख्नुहुन्छ यहाँ?
जनतालाई राम्ररी सरकारले बुझाउन नसकेको देखियो होइन। जै कुरा पनि अब 2012 देखि सुरु भएको कुरा हो, 17मा फेरि सम्झौता भइसकेको थियो। खालि त्यसको इफेक्टिभ भनौँ न, यसको प्रभावकारी प्रभाव कहिलेबाट त्यो लागु हुन्छ भन्ने कुराको एउटा कुरा कहाँ गएर अड्क्यो भने संसदमा गएर त्यो एउटा बिल गयो नि त, अनुमोदन रेटिफिकेसनलाई गएपछि त्यहाँबाट चर्चा चर्को चर्को चलेको होइन। त्योभन्दा अगाडि कसैले केही मतलब पनि गरेको थिएन।
सरकारले जनतालाई बुझाउन नसकेको हो?
हो, जनतालाई बुझाउन, जनता सत्ताभित्रभन्दा बाहिरको मान्छेहरूलाई बुझाउन नसकेको चाहिँ देख।
जनता त अलि टाढाको कुरा भयो, नेताहरूले बुझेका छन् कि छैनन्?
नेताहरूले पनि कस्तो भने नेताले माथिल्लो नेताको भर परे, बुझ्ने चिज खाँचो नै गरेन। जब जनताले आवाज उठाउन थाल्यो अनि बुझ्ने खाँचो त्यही तल स्तरका नेताहरूमा आएको यो
हजुर, तल्लो तहको कुरा गर्दाखेरि जस्तो अहिले भन्नुभयो सरकारले जनतालाई बुझाउन सकेन अथवा नेताहरूले बुझाउन सकेन भन्ने कुरा, जस्तो प्रधानमन्त्रीले बुझिरहनु भएको छ, प्रधानमन्त्रीकै पार्टीका नेताहरूले नबुझेको जस्तो भइरहेको छ अहिले। यो बुझेर बुझपचाइको हो या जनतामा भ्रम छर्न खोजिँदैछ?
होइन। यस्तो प्रधानमन्त्री होइन, अब भ्रम पनि केही होइन, आफ्नो आफ्नो बुझाइ होला होइन। अब बुझाइ के भने प्रधानमन्त्रीजीले जसरी जुन शैली जुन भाषामा बुझाइरहनु भएको छ नि, त्यो भाषा चाहिँ नि उहाँको मातहतको आफ्नै भित्रको कार्यकर्ताहरूलाई नेताहरूलाई पनि चित्त बुझिरहेको छैन। त्यसलाई चाहिँ यसरी सार्वजनिक रूपमा मिडियाहरूमा भन्दा भित्रै बसेर संसदीय दलमा चर्चा गरेर केन्द्रीय समितिमा चर्चा गरी त यो त 2017मा सही सम्झौता भइसकेको हो नि। 2.5 वर्षपछि आएर होइन, 2.5 वर्षपछि आएर चर्चा चल्छ भने यहाँ के भयो भने परिस्थिति त पहिल्यै यसलाई गरिदिएको भए, पहिल्यै अनुमोदन भइसकेको भए त अहिले कार्यान्वयनमा बसिसकेको हुन्थ्यो। जति राम्रो होस् अथवा नराम्रो होस् कार्यान्वयनमा देखिन्थ्यो यो। तर अब के भइदियो भने अब कहीँ फन्डामेन्टल कुराहरूको जवाब दिनु पर्यो। यसले चाहिँ नि अन्तर्राष्ट्रिय राजनीतिको पनि रूप लिने, एउटा रणनीतिको पनि रूप लिन थाल्यो र मान्छेलाई विगतका नेता र कर्मचारी तन्त्रप्रति जनतालाई कहिले पनि विश्वास भएन, राम्रै काम गर्छ भने अहिले चाहिँ एक किसिमको उहाँ विश्वासको एउटा सङ्कट छ नि, त्यो सङ्कटमा यो पनि थपियो एमसीसी।
हजुर, पाण्डे सर, अहिले जुन ढङ्गको विवाद बढिरहेछ खास गरी सत्तारूढ दलभित्र र त्यसभित्रका नेताहरू विरुद्ध, यो विवादलाई यहाँले स्वाभाविक रूपमा ठान्नुहुन्छ या अस्वाभाविक?
होइन, यो स्वाभाविक मान्न सकिँदैन।
किन
यो अघि सरले भने जस्तो यो 68 सालदेखि यसलाई हामीले कुनै न कुनै रूपमा अगाडि बढाइराखेका छौँ। पहिलोचोटि यसको कुरा भएको 68 सालमा हो।
यो लुकाइएर अगाडि बढाइयो या पारदर्शी रूपमै अगाडि बढाइयो?
होइन, यो बिचमा लुकाउने कुरै भएन। यो बिचमा 8वटा जति प्रधानमन्त्री, 7 जना कि 8 जना प्रधानमन्त्री जम्मै पार्टीका भएका छन् र सबै पार्टीले यसलाई अगाडि बढाएका छन्।
2 वर्षको अगाडिको कुरा आज आएर चाहिँ किन विवादित बन्यो त?
होइन, मैले 2 वर्ष 8 वर्ष अगाडि कुरा भन्दैछु म, 68 सालदेखि हो।
अझ 68 सालदेखिको
8वटा प्रधानमन्त्रीको पार्टीभित्र यो कुरा भएर अगाडि बढिरहेको, त्यसैले यसलाई लुकाएर अगाडि बढायो भने त कुरै बिल्कुलै मिल्दैन हो।
भनेपछि प्रक्रिया 8 वर्ष अगाडिदेखिको हो, सम्झौता 2 वर्ष अगाडि भयो।
जतिखेर हो यस्तो छ, 2068 सालमा जुन बेला नेपालमा अब भर्खर शान्ति सम्झौता भएर अलि अगाडि आएपछि नेपाल चाहिँ अब यो ग्रान्ट पाउनलाई, यो अनुदान पाउनलाई के अरे हामी क्वालिफाई भयो, योग्य भयो होइन।
योग्य
त्यो योग्य भएपछिदेखि नै त्यहाँदेखि थ्रेसोल्डहरू मिट गर्नुपर्छ, त्यसको चाहिँ जुन लेभल मिट गर्नुपर्थ्यो त्यो मिट गर्नलाई चाहिँ विभिन्न सरकारले विभिन्न पटक अमेरिकी सरकारका कर्मचारीहरूसँग विभिन्न तहमा कुराकानी गरेका हुन्। त्यसैले यसलाई लुकाइएको थियो वा एउटा सरकारलाई मात्र थाहा थियो वा अरूलाई थाहा थिएन भन्ने कुरा गलत हो। यो बाबुराम भट्टराईजीको पालादेखि सुरु भएको, सुशील कोइराला, केपी ओली, प्रचण्ड, यी सबैको पालामा यसलाई अगाडि नै बढायो, कसै पनि प्रब्लम भएन। अन्तिम पटक यसलाई निगोसिएट गर्ने बेलामा महराजी विदेश मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री महराजी हुनुहुन्थ्यो। उहाँ परराष्ट्र मन्त्रीले हो नि त यो अगाडि बढाउने त, उहाँहरूले नै
भनेपछि सभामुख हुनुभन्दा अगाडि नै उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि नै कृष्णबहादुर महरालाई थाहा थियो यो, तर पछिल्लो समय उहाँ सभामुख भएपछि चाहिँ संसदमा जानुबाट लुकाइयो भन्ने पनि कुरा आयो नि, होइन?
त्यतिखेर अर्थमन्त्री उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यतिखेर। उहाँले अब पछि वक्तव्यमा चाहिँ मैले रोकेकै हो भन्ने खालको कुरा चाहिँ गर्नुभयो होइन।
हजुर, अब यो प्रक्रियालाई छोडौँ अहिले, होइन? अहिले जुन ढङ्गको विवाद भइरहेछ, जस्तो सत्तारूढ दल नेकपाको केन्द्रीय कमिटीको बैठक बस्यो, स्थायी कमिटीको बैठक बस्यो, दुइटै बैठकहरूमा यसको तीव्र आलोचना भयो। कतिपयले यसलाई पास गर्नु हुँदैन भने सत्तामा जो बसेका छन्, मन्त्रीमा बसेका, पदमा बसेका, उनीहरूले मात्रै पास गर्नुपर्छ भने अधिकांशहरू कार्यकर्ता तहसम्म चाहिँ यो हुँदैन, अमेरिकी सेनाको अखडा बन्छ नेपाल भनेर जुन आलोचना भइरहेछ। तपाईँ एमसिसी अन्तर्गत नेपालको रहेको एमसिएको निर्देशक हुनुहुन्छ, जनताले स्पष्ट पार्ने गरी भन्नुहोस् त, यो नेपालको हितमा छ या छैन?
हो, यो बिल्कुल नेपालको हितमा छ। यो कम्प्याक्ट कस्तो छ भने नेपालले मागेको कुरा हो। हामीलाई बाटो र प्रसारण लाइन नेपालको विकासका बाधक हुन्। यो 2014 सालतिरको कुरा हो होइन, आज 5-6 वर्ष अगाडि नेपालले आफ्नो आवश्यकताको चाहिँ मूल्याङ्कन गरेर हामीलाई यतिखेर बाटो चाँडो निर्माण गर्नु पर्यो, बाटोको मर्मत सम्भार चाँडै गर्नु पर्यो र हामीलाई प्रसारण लाइन के सम्झिनुहोस्, त्यतिखेर हामी 14-15 घन्टाको लोड सेडिङमा थियौँ। त्यसैले यी दुईटा कुरा चाहिँ हाम्रा विकासका बाधक हुन्। यो गाँठो फुकायो भने नेपालमा विकास चाँडो हुन्छ भन्ने एउटा निष्कर्षमा पुगेर हामीले यो मागेको, नेपालले आफूले नै मूल्याङ्कन गरेर मागेको कुरा हो। यो कुरा माग्दाखेरि हामीले के हेरेका रहेछौँ भने, म त त्यसमा थिइनँ, हाम्रो प्राविधिक साथीहरूले, प्राधिकरणका ऊर्जा मन्त्रालयका साथीहरूले के मागेका रहेछन् भने हाम्रो देशको बिच भागमा भैरवा बुटवलदेखि तनहु पोखरा नजिक हुँदै काठमाडौँ नजिक हुँदै एउटा लाइन हेटौँडा वीरगञ्ज नजिक हुँदै यो जुन सेन्ट्रल कोरिडोर छ, यो सेन्ट्रल कोरिडोरमा हामीलाई एउटा मेरुदण्ड लाइन चाहियो। किनभने हाम्रा सबभन्दा बढी विद्युत आयोजनाहरू पनि यही कोरिडोरमा, जुन मर्स्याङ्दी, कालीगण्डकी र त्रिशुली कोरिडोरमा सबभन्दा बढी विद्युत आयोजनाहरू पनि निर्माण हुन्छन् र हामीले भारतसँग व्यापार गर्ने लिङ्कहरू पनि यहीँ छन् र हाम्रा लोड सेन्टरहरू पनि, हाम्रा सबभन्दा बढी विद्युत खपत हुने क्षेत्रहरू पनि यहीँ छन्। त्यसैले यो विद्युत हाम्रो लागि आवश्यक कुरा हो। त्यसैले प्रसारण लाइन नभइकन हामी यो उत्पादन पनि गर्न सक्दैनौँ, खपत पनि गर्न सक्दैनौँ। त्यसैले यो लाइन चाहिँ बन्नु अत्यावश्यक छ भन्ने निष्कर्षमा पुगेर त्यतिखेर हाम्रो साथीहरूले, हाम्रो त्यतिखेरका अग्रजहरूले, सरकारहरूले यो प्रस्ताव गरेर अमेरिकी सरकारले हो यो चाहिँ नेपालको विकासको लागि यसले चाहिँ साथ दिने रहेछ भनेर चाहिँ स्वीकार गरेको
सरकार भनेपछि नेपालको माग अनुसार सरकारले प्रक्रिया अगाडि बढाएपछि अमेरिकाले सहयोग गर्यो, त्यसकारण यो नेपालको हितमा छ।
बिल्कुलै छ।
किनभने विषय पनि तोकिएकै छ होइन, एउटा प्रसारण लाइनलाई अगाडि बढाउने, अर्को सडकको, त्यसकारण यसमा अवगुण देख्नुपर्ने केही कारण छैन भन्ने नै लाग्छ यहाँलाई।
हो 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 छैन। र यो यसको अर्को कुरा के हो भने यो चाहिँ एकदम निश्चित समयमा सक्नुपर्ने। यसमा अमेरिका यो 10औँ वर्ष अल्झेर बस्ने प्रोग्राम पनि होइन। ऊ आउने पैसा उसले हुन त पैसा खर्च गरिरहेछ, तर प्रोग्राम यो असार साउनबाट सुरु हुन्छ र 5 वर्षभित्र 2025 साल भनौँ, अहिले 2020 भयो, 2025 को जुनको अन्त्यसम्म यो काम सकिएन भने ऊ जे जति छ त्यो छोडेर ऊ हिँड्छ।
हजुर,
त्यो
5 वर्षभित्र 55 अर्ब रुपियाँ नेपालमा खर्च हुन्छ विकासको लागि,
55 अरब रुपियाँ अमेरिकी सरकारको, अर्को झन्डै 14 अरब रुपियाँ नेपाल सरकारको।
के 14 अर्ब।
यो खर्च भइसक्नुपर्छ र काम सकिसक्नुपर्छ। सकिएन भने जति काम बाँकी छ त्यो नेपाल सरकारले जिम्मा लिनुपर्छ।
हजुर, यसमा म फेरि आउँछु अहिले। उपाध्याय सर, अहिले जसरी उहाँले चाहिँ यो अपरिहार्य छ र यो विवाद हुनु अस्वाभाविक भनेर जसरी भन्यो, यो चाहिँ अपरिहार्य छ नेपालको लागि, नेपाल सरकारले आफ्नो प्राथमिकताको आधारमा योजनासहित मागेपछि अमेरिका एग्री भएर चाहिँ सहयोग गरेको भन्ने छ होइन? के यो नेपालको हितमा नै हो? टोटल्ली नेपालको हितमै छ?
यस्तो भयो। यसलाई म इन्जिनियरको हिसाबले म के भन्छु भने प्रोजेक्ट कुरा एउटा भयो, स्ट्राटेजीदेखि यसको अरू अरू कुरा के हो त्यो अर्को कुरा भयो।
यसमा शङ्का गर्ने ठाउँ छ कि छैन? हजुर, हजुर,
हेर्नु रणनीति, अब
ल रणनीतिकै कुरा गरौँ नि त, एउटा देखिने त विकासको आयोजना भयो।
रणनीतिमा धेरै कुरा के राजनीतिक कुरा प्रवेश गर्छ, राजनीति अब डोमेस्टिक राजनीति मात्र होइन, इन्टरनेसनल राजनीति गर्छ, त्यो त्यसमा हामीले बोलेर फाइदा पनि छैन, नेताहरूले पनि बुझुन् देशलाई कसरी गर्दा हित हुन्छ राजनीतिक रूपले होइन, रणनीतिक रूपले त्यो उहाँहरूको डोमेन भयो, कार्यक्षेत्र भयो, जुरिस्डिक्सन भयो। हामीले प्रोजेक्टको रूपमा मलाई हेर्नुहुन्छ भने प्रोजेक्ट हामीलाई ट्रान्समिसन लाइन प्रोजेक्ट हो यो।
हजुर
80% पैसा जति सबै हामीले केमा गर्छौँ भने 440 केभिएको ट्रान्समिसन लाइन बनाएर अहिले चाहिँ पहिलो चरणमा यो सेन्ट्रल ग्रिड, पछि चाहिँ नि वेस्ट इस्टमा फार वेस्ट ग्रिडमा बनाउँदै अब यो त हाम्रो जताततै बिजुली उत्पादन भएको छ, त्यो ट्रान्समिसन लाइन बनाइदिएपछि हामीले निर्यात गर्ने हो नि त यो।
हजुर हजुर।
अब हामीले हाइड्रो पावर बनाएर 4-5 हजार किलो के भन्छ मेगावाट छ नि, लगभग लगभग आउन लागिसक्यो, 2-3 वर्षमा आउला, 3-4 वर्ष लाग्ला, 4 वर्ष त यो ट्रान्समिसन लाइन गर्नु पनि लाग्छ।
मेगावाट
बेला त ट्रान्समिसन यदि तपाईँले उत्पादन गरेको हो भने निर्यातै गर्ने हो, अहिले आन्तरिक खपतको प्रश्नै छैन। निर्यात गर्नलाई ट्रान्समिसन लाइन चाहियो, प्रोजेक्ट चाहियो बाबा। अब रहेको कुरा प्रोजेक्ट चाहियो भने अब कसरी पैसा ल्याउने भन्ने कुरा सरकारले सोच्नु पर्यो। पैसा लिँदाखेरिका शर्तहरू, पैसा लिँदाखेरिका यी जुन विवादहरू आए
अब मूल कुरा चाहिँ शर्तमा जाउँ त। अब ल आयोजना राम्रो हो, दुईवटा विषय तोकिएको छ होइन, अनि 55 अर्ब भनेको धेरै ठुलो रकम पनि हो, नेपालको विकासको लागि ती रकम आवश्यक थियो।
अनुदान भएको हुनाले
अनुदान फेरि ऋणमा पनि होइन, अनुदान होइन। अब भन्नुहोस् त त्यो भित्र रहेका शर्तहरूमा जुन आपत्ति जनाइरहेका छन्, जस्तो मन्त्री भइसकेकाहरूले, परराष्ट्र मन्त्री भइसकेकाहरूले, गृहमन्त्री भइसकेकाहरूले, नेकपाभित्र चाहिँ नेतृत्व चाहिँ दावेदारहरूले नै यसको विरोध गरेका छन् र मुलुक अब रणभूमिमा परिणत हुँदैछ भनेर आशंका व्यक्त गरेका छन्। यसको शर्तहरू जुन अहिले समग्रमा यसको पक्ष राम्रो हुँदाहुँदै पनि यसका शर्तहरू जो आपत्तिजनक देखिन्छ तपाईँको आँखाबाट, एउटा इन्जिनियरिङको आँखाबाट र एउटा पूर्व प्रशासकको आँखाबाट, कुनै त्यस्तो शर्त छ जो चाहिँ नेपालको अहितमा हुन सक्छ वा प्रयोगमा आउन सक्छ भन्ने आशंका गर्ने ठाउँ?
म के लाग्छ भने यस्तो नेपालको इतिहासमा यस्तो प्रोजेक्ट, यस्तो शर्त राखेर कुनै पनि प्रोजेक्ट भएको इतिहास छैन। सम्झौता भएका छन्, तपाईँले देख्नुभयो महाकाली सम्झौताको ताल, त्यो सम्झौता हो, त्यो कुनै प्रोजेक्ट थिएन। सम्झौता भएको हुनाले तपाईँ देख्नु आजसम्म केही भएन होइन। कोशी गण्डकीको केही कुरा छ, संशोधन गर्न सकिएन, यो पनि सम्झौता हो, यो अहिले प्रोजेक्ट होइन। प्रोजेक्ट त यसको अङ्ग हो, सम्झौताको एउटा अङ्ग एमसिसीमा एउटा अङ्ग के हो भने ट्रान्समिसन लाइन र अलिकति सडक हो, सडक त 100 किलोमिटर सडक नथिङ। हामी यहाँ चाहिँ नि 1 लाख किलोमिटर सडक छ नेपाल चाहिँ, 100 किलोमिटर सडक कतै चिल्लो बनायो भने केही हुनेवाला छन्। यहाँबाट 12 बेसी हो।
हजुर, सडक चाहिँ 100 किलोमिटर अनि यो
त्यो चाहिँ नि कति किलोमिटर, त्यो 400 300 किलोमिटर,
312 312।
312 किलोमिटर होइन ट्रान्समिसन।
312 किलोमिटरको ट्रान्समिसन। त्यो ट्रान्समिसन लाइन के हो भने यो क्षेत्रमा सबभन्दा धेरै बिजुली खपत हुने क्षेत्र अथवा उत्पादन हुने क्षेत्रबाट लैजाने हो भारतलाई, बेच्ने नै हो गोरखपुर मार्फत
त्यो भारतको लैजानको लागि चाहिँ त्यो ट्रान्समिसन लाइन बन्दैछ कि नेपालको लागि चाहिँ बन्दैछ?
होइन।
टार्गेट कता?
नेपालले भारतलाई, भारतले किन्ने हो, नेपालले नेपालमा त अब अहिले नै देख्नुभयो भने प्राधिकरणले जुन बिजुली खपत गर, बिजुली खपत गर भनेर लाजमर्दो कुरा भयो भने बढी खपत गर, कम पैसा लिन्छु, खपत संसारभरि बिजुली बचाउ भन्ने छ कि। इनर्जी क्राइसिसमा विश्व छ, तपाईँले सबभन्दा मिनिमम बिजुली खपत गर्ने हो, तपाईँको के केही पनि खपत, कुनै पनि रिसोर्स खपत गर्दा मिनिमम गर्ने हो, यहाँ खपत बढी गर भन्नु पर्ने स्थिति आएको भने त तपाईँ अब फोकटमा भोलि चाहिँ छित्तिन दिन्छु खपत गर भन्नुपर्ने स्थिति, के गर्ने त बिजुली?
अन्त खपत कम गर भन्छ, यहाँ बढी गरिदिन्छ नि। ल अब फेरि त्यो सम्झौतामै केन्द्रित बनाउँ त।
हजुर,
बुँदामा आशंका गरेका ठाउँहरूका कुन चाहिँ आपत्तिजनक छन्?
मलाई के लाग्छ भने यसलाई सम्झौता नबनाउनु पर्ने, यो आपसी दुई पक्षीय सहयोग प्रोजेक्ट बनाउनु पर्ने, सम्झौता बनाइयो। सम्झौता बनाएर त्यति मात्र होइन, ठिक छ सरकारले सरकारसित गर्यो, एउटा नेपालको सरकारले अमेरिकाको सरकारसित गरिरहेछन्, त्यहाँ एउटा कर्पोरेसन हो त्यो एमसिसी भने कर्पोरेसन भनेको हाम्रो संस्थान हो कि विद्युत प्राधिकरण जस्तै त्यो बनाइदिएको हो।
हजुर हजुर, भनेपछि नेपाल सरकारले अमेरिकाको एउटा संस्थानसँग सम्झौता गर्यो, त्यो सरकार सरकार बिचको होइन?
यो सहयोग संस्थानसित गरे कर्पोरेसन हो नि त, गभर्मेन्टसित त होइन नि, त्यो गभर्मेन्टको फन्डेड हो, गभर्मेन्टको प्रोजेक्ट के अरे संस्थान हो त्यो।
हजुर,
हाम्रो विद्युत प्राधिकरण, हवाई प्राधिकरण, टेलिकम प्राधिकरण छ नि, त्यस्तै त्यो पनि हो। त्यो सरकारले पैसा त्यो मार्फतै च्यानल गर्छ
जस्तो नेपाल सरकार र अमेरिका सरकार बिच सम्झौता हुनु र नेपाल सरकार र त्यो एमसिसी कम्पनीसँग सम्झौता हुनुमा फरक के देखिन्छ?
कम्पनीसित भयो। बरु नेपाल प्राधिकरण र त्यसको बिचमा भएको भए हामीले भने लौ एउटा एउटा एट पार भयो, नेपाल सरकारले विदेश मन्त्रीले हाम्रो अर्थमन्त्रीले गर्नुभयो, त्यहाँको चाहिँ त्यहाँको डाइरेक्टरले गर्यो
भनेपछि संस्थानसँग सम्झौता हुनु नै आपत्तिजनक हो।
होइन, त्यस्तो भएन। तर के बुझ्नु पऱ्यो भने त्यो नेपाल अमेरिका सरकार होइन है, त्यो त्यहाँ भनेको छ अमेरिका सरकार एमसिसीको कामसित केही अर्थ राख्दैन भनेको छ है, त्यो शर्तमै छ। तपाईँ हेर्नुभयो भने अमेरिका सरकारसित त्यो एमसिसीले के के गर्छ हामीलाई छैन, त्यो जिम्मा दिएको ठेक्का दियो भन्ने ठान्नुहोस्। अब
त्यस्तो संस्था त जस्तो जाइका, जापानको जाइकासँग पनि भएको छ, चिनको अन्य कम्पनीहरूसँग पनि भइरहेछ नि, इन्डियाको पनि धेरै कम्पनीहरूसँग।
जाइका त गभर्मेन्टको अर्गनाइजेसन इन्डिपेन्डेन्ट त्यहाँ दिएको छ, अटोनोमी दिएको छ।
हजुर
त्यो जाइका डिफिट होइन, युके एड, यो युएसएड नै पहिला सरकारको संस्था हो नि, विदेश मन्त्रालयको, त्यो त हुन्छ, त्यसमा के कुरा भएन।
हजुर त्यही त,
यो एमसिसी स्पेसल नयाँ टुल हो जसलाई चाहिँ एक किसिमको सरकारले ठेक्का दिएछ, सबै तिम्रो जिम्मा हो, सरकारले दायित्व लिनेवाला पनि छैन एमसिसीले।
उसले पछि के चाहिँ बार्गेनिङ गर्न सक्छ त? ल सरकारले एउटा सम्झौता एउटा संस्थासँग गर्यो होइन, एमसिसी भन्ने एउटा अमेरिकाको संस्थासँग, त्यो संस्थासँग गरेको सम्झौतामा चाहिँ आपत्ति गर्नुपर्ने र आशंका गर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर छ त?
कसले होइन आशा गरे त्यो समकक्षता अलि भएन, एउटा कुरा भएन, एउटा कुरा।
एउटा ल समकक्षताको एउटा भयो, अर्को रणनीतिको
अर्को कुरा के भने अमेरिका सरकारले जिम्मा लिँदैन कि त्यो एमसिसीले के के गर्छ पछि, त्यो एमसिसीको जिम्मा भयो सबै।
पछि।
एउटा कुरा के बुझ्नु भने म तपाईँलाई मलाई जिम्मा दियो, मैले गरेर गरेर भने मै जिम्मेवार भयो कि सरकार भएन क्या त। हाम्रो के हाम्रो नेपाल सरकार जिम्मा भयो क्या।
ए
हेर्नु यहाँ त्यो कमिटी हेर्नु भने अर्थ सचिवको अध्यक्षता छ, अर्थ मन्त्रालयमा छ। अब प्रोजेक्ट चाहिँ नि के को विद्युतको प्रोजेक्ट हो, ऊर्जा मन्त्रालयसित छैन, त्यो पनि छोड्नु न। त्यो कहाँ कहाँ लाइन गइसकेपछि भोलि त्यो विद्युत मन्त्रालयले जिम्मा लिन्छ कि लिन्न? प्रतिनिधि बस्नु बोर्डमा एउटा कुरा हो,
हजुर, म यसमै क्लियर हुन्छ है सर। पाण्डे सर, उहाँले एउटा भन्नुभयो नि नेपाल सरकार जो चाहिँ सिङ्गो सरकारै त्यहाँ इन्भल्भ भएको छ, तर उता चाहिँ एउटा संस्था मात्रै, पछि त्यो संस्थाले बेइमानी गर्यो भने अमेरिका सरकारले त्यसको जिम्मेवारी नलिने सम्भावना रहन सक्छ, उपाध्यायज्यूले त्यही भन्दै हुनुहुन्छ।
होइन, त्यो मैले त्यो बेइमानीको अब के हो त मैले बुझिनँ यसमा, अब कसरी हुन्छ यो होइन। यसलाई यसरी बुझौँ न, हामी त्योभन्दा धेरै अगाडि आइसक्यौँ कि हामी अब त्यो विवादमा बस्ने केमा गरियो, अब 68 सालमा गरियो, त्यो कसरी गरियो त्यो त्यतिखेर जानु होइन, तर हामीले त्यो स्वीकार गरेका शर्त हुन्।
हजुर, त्यो जानेर गर्ने या अन्जानमा चाहिँ सहयोगको हतारमा त्योभित्र केही नियत लुकेको हुनसक्छ
कसको तर्फबाट?
अमेरिकाको,
होइन, अमेरिकाको त एमसिसीले संसारभरिको सबै देशमा त्यही गरिरहेछ त
अरू अरू पनि त
जस्तो भनिन्छ नि अहिले चर्चामा आएको छ नि, होइन अहिले चर्चामा आएको छ नि, एसियाबाट चाइना अलि शक्तिशाली बन्दैछ, चाइनालाई घेर्नको लागि अमेरिकाको अनेक रणनीति हुनसक्छ, सत्तारूढ दलका नेताहरूले यही आरोप पनि लगाइरहेका छन्।
होइन, संसारभरि गरिरहेछ, नेपालमा मात्रै त्यो गरे होइन नि त होइन। यसरी कुरा गरौँ न, होइन अब यो होइन, सुन्नुहोस् न, अब हामी शङ्का त जहाँ पनि जति गर्दा नि केही फरक परेन होइन, अब शङ्कै गरेर बस्ने भए त जे गर्दा नि हुन्छ। एमसिसी कम्प्याक्ट मैले बुझेसम्म एमसिसीको जुन शर्तहरू हो त्यो अमेरिकाको पार्लियामेन्टले पास गर्यो र एमसिसी भन्ने एउटा उहाँले भने जस्तो एउटा संस्था क्रिएट भयो, युएसएड सरहको अर्को संस्था क्रिएट भयो। त्यो किन क्रिएट भयो भने त्यतिखेरको राष्ट्रपतिले के भन्यो भने यो युएसएड भने यो साह्रै ब्युरोक्रेटिक भयो, यसले ठुलो काम गर्नै सकेन, हामीलाई विकासोन्मुख मुलुकमा छिट्टो काम सिद्ध्याएर निस्किनलाई एउटा चाहियो। हामी त्यहाँ वर्षौँ वर्षौँ खानेपानी, परिवार नियोजन, कृषि, मार्केट डेभलपमेन्टमा कति बसिरहने, हामी त गरिब मुलुकहरूमा चाहिँ इन्फ्रास्ट्रक्चर गर्ने तर जिम्मेवार तरिकाले गर्ने, छिटो गर्ने, छिटो निस्किने, त्यो हिसाबले एउटा चाहिँ एफिसियन्ट एउटा इन्स्टिट्युसन चाहियो र त्यसलाई कर्पोरेसनको मोडलमा ढालियो।
भनेपछि नेपाल सरकार र त्यो संस्थाबीच सम्झौता हुँदामा आपत्ति गर्नुपर्ने केही छैन होइन, आशंका गर्नुपर्ने ठाउँ छैन।
छैन, किन गर्नुपर्ने?
अब एउटा चाहिँ भनिदिनुहोस् त, अहिले जुन अहिले सबैभन्दा बढी चर्चामा आएको यो एमसिसी सम्झौता जुन भएको छ त्यसलाई संसदबाट अनुमोदन गरेपछि मात्रै लागू हुने, नगर्दासम्म लागू नहुने र त्यो कार्यान्वयन गर्दाखेरि नेपालका कानुनहरू चाहिँ निरीह बन्ने, सबै अमेरिकी कानुनहरू हाबी हुने भन्ने छ नि,
त्यो गलत हो, त्यो गलत हो। दुईवटा कुरा हुन सक्दैन, दुईवटा कुरा भन्छु म।
त्यस्तो हुनसक्छ? त्यो सम्झौतामा त्यो उल्लेख छ?
होइन, छ, त्यो छ, म हजुरलाई भन्छु। एउटा कुरा के भने, पहिला कुरा यो कुरा नि हामीले कम्प्याक्ट साइन गर्दाखेरि निगोसिएट गरे भए त्यो गर्नु पर्दैन थियो पनि होला।
हजुर,
नम्बर एक, हामीले जतिखेर यो अग्रिमेन्ट उनीहरूसँग निगोसिएट गऱ्यौँ नि,
तर अमेरिकाले नथाहा पाउँदाखेरि चाहिँ एउटा हलो अड्काउनुको लागि भनेर त्यो बुँदा राखेको हुनसक्छ।
है कसरी नथाहा पाउने, कम्प्याक्ट त दुईवटा पार्टीले सही पढेर सही गर्ने हो नि
नेपालीहरूको एउटा छ नि, नेपाली डेलिगेटको चाहिँ त्यसो सम्झौता गर्दाखेरि अध्ययन राम्रोसित नगर्ने भन्ने देखिन्छ नि,
होइन। अब त्यो हामीले के बुझौँ भने नेपाली डेलिगेटले अध्ययन गर्यो, उसले बुझ्यो र सही गर्यो। मैले चाहिँ त्यसरी बुझ्नुपर्छ होइन। किन हामीले चाहिँ हाम्रा मन्त्री सचिवहरूले के पनि अध्ययन नगरिकन सही गरे भनेर त्यो तर्क किन गर्ने, त्यो गर्न आवश्यक छैन होइन।
त्यो नहोला, आलोचकहरूले त्यसो भन्ने गर्छन्।
तर त्यो त उहाँहरूमाथि पनि अन्याय हो, यो सम्झौतामाथि पनि अन्याय हो होइन। हामीले के बुझ्नु पऱ्यो भने उनीहरूले, मलाई लाग्छ त्यतिखेर यो लेभलको नेगोसिएसन गरेको भए सायद त्यो पर्दैन थियो पनि होला।
यसमा बेमान हुने सम्भावना छ कि छैन नेपालप्रति?
कसरी बेइमान हुन्छ मैले बुझिरहेको छैन, बेइमान चाहिँ कसरी हुन्छ?
एकछिन यहाँ भन्ने हुन्छ, जस्तो त्यो बुँदाको मध्ये चाहिँ संसदबाट अनुमोदन हुने र यदि केही गरेर चाहिँ विवाद आयो भने नेपालको कानुनले त्यहाँ केही गर्न सक्दैन, निरीह रहन्छ र सबै अमेरिकी कानुन र नै कार्यान्वयनमा आउनेछ भन्ने छ नि, त्यो बुँदा आपत्तिजनक हो या त्यो बुँदा छ कि छैन त्यसमा?
यस्तो भयो। यो असमान सम्झौता जस्तो हुन गएको कुरा के भने यो त सबै उहाँ कुमार सरले ठिक भन्नुभएको छ, सरकारहरूले नै अध्ययन गरेर यत्र 5-5 6-6वटा प्रधानमन्त्रीहरूले जानेर नजानेर आफ्नो क्षमताले जे गरे पनि एउटा त अब छोरीलाई बिहा गरेर दिएको जस्तो अब फर्काएर ल्याउँछु भन्नु त गाह्रै छ नि, फर्किँदैन भन्ने छैन,
अहिले चर्चामा त्यो कुरा ल्याइरहेको छ। सम्झौता चाहिँ असमान छ, कतिपय कुराहरू फर्किएका पनि छन्।
फर्केर झन् एउटा हजुर मैले
यस
एउटा उदाहरण
अब एउटा कुरा मैले यहाँ तपाईँ यतापट्टि धेरै डाइभर्ट गर्यो, मलाई के लाग्यो दुई तिनवटा कुरा अनावश्यक उहाँ सरले भन्नुभयो नेगोसिएसन गरे भए हुन्थ्यो होला, हो यहाँ चाहिँ कुरा यो अनावश्यक कुराहरू मैले एउटा प्रोजेक्टमा किन हाल्यो म आफै थाहा छु। म पनि 30 वर्ष चाहिँ 3 दशक त मैले प्रोजेक्टै सबै दाताको प्रोजेक्ट चलाएर बसेको, फर्मुलेसन गरेको प्रोजेक्ट, नेगोसिएसन गरेको हो। मलाई अचम्म लाग्यो एउटा प्रोजेक्ट होइन 300 350 किलोमिटरको ट्रान्समिसन लाइन प्रोजेक्ट गर्नको लागि 50 अरब रुपियाँ ल 12 10 12मा कुरा गर्दा 50 अरब रुपियाँ ठुलो हो कि। अहिले त हाम्रो त 15 खरबको त हाम्रो बजेट हो नि त, एक वर्षको 1 खरब त हामी फ्रिज गर्छौँ, छोडिदिनुहोस् 50, यो त 10 अरब रुपियाँ 12 अरब रुपियाँ वर्षको खर्च हो कि, भनेको 0.67%।
हजुर हजुर,
यो पैसाको लागि चाहिँ यति मरिहात्य गरिहाल्नु पर्ने, प्रोजेक्टको लागि चाहिँ चाहियो, एक प्रश्नै छैन, क्वेसनै छैन। अब कि चाहिँ विद्युत अब हामी निर्यात सिर्यात गर्दैनौँ, खाएर एक वर्ष अब बन्द गर्छ भन्नु पऱ्यो। हेर्नुहोस् प्रोजेक्ट त सबै प्राइभेट कम्पनीदेखि सबै प्राइभेट कम्पनीले उत्पादन बढी गरिसक्यो सरकारभन्दा होइन। अब यसले गर्दाखेरि के भने प्रोजेक्ट त तपाईँले किन्ने त फेरि बाह्र जम्मा यही हो, विद्युत प्राधिकरण नै हो। उसले के गर्छ, ऊ त अब अहिले 9 अरब नाफा गऱ्यो भन्दैछ, अब घाटामा जान्छ त। यसो भयो भने त उसले अब उत्पादन उसले पिपिए गरिसकेको छ। त्यसले गर्दा के भने मैले किन यसलाई यो प्रोजेक्टमा त्यस्तो हुँदैन कि, प्रोजेक्टमा केही नियमहरू लेख्नुपर्छ भने त्यही लेखिदिने हो, एउटा दुइटाको बिचको एग्रिमेन्ट हो, प्रोजेक्ट पनि कन्ट्र्याक्ट ल अनुसार जान्छ। अब त्यो सम्झौता मानिनेछ भन्यो, संसदमा अनुमोदन आएसम्म कुनै प्रोजेक्ट भएको थाहा छैन, सन्धि सम्झौता चाहिँ हुन्छ, सम्झौता भएको हुनाले प्रोजेक्ट गयो। किन गयो त संसदमा भन्ने प्रश्नको अगाडि नेपालको ब्युरोक्रासी, नेपालको नेता, नेपालको राजनीतिक दलहरू अविश्वसनीय छन्। संसदबाट गएपछि उनीहरू अब त्यसपछि उनीहरूले अब पछि त नकार्न सक्दैन होइन, किन अर्कोले अर्कोलाई दोष दिन सक्दैन।
सबै दलको सहमति जस्तो पनि देखियो होइन, राष्ट्रिय सहमति।
सबैलाई एक घरमा हालिदिएपछि अब के भन्यो भने को कसको चल्ने भयो भने त त्यहाँ जब तपाईँ चुक्नु भयो अथवा कुनै किसिमले वैधानिक किसिमले चुके पनि भन्दैन, तपाईँले मान्नुभयो भने भोलि प्रश्न उठ्दाखेरि त नेपालले त सक्दैन कसैले नेगोसिएट गर्न, प्रश्न यो। अब किन संसदमा अनुमोदन गर्नु लगेको? म सरकारले एउटा प्रोजेक्ट त 400 होइन 300 किलोमिटरको प्रोजेक्ट लिनलाई चाहिँ नि पैसा लिने त हो नि, शर्त जे जे शर्त राख्छ मानिदिने हो नि। पैसा त कुमार सरले अघि भन्नुभयो, पैसा त हामीले खर्च गर्ने, सोध भर्ना लिने हो नि, सबै डोनरको त्यही त हो नि।
त्यो सम्झौता अनुसार त्यो 55 अर्ब जुन आउने भनेको छ, अझ नेपालको प्लस 14 अर्ब सहित त्यो खर्च नेपालीहरूले सरकारले नै गर्छ कि त्यो खर्चको बाँडफाँडमा उनीहरू नै आउँछ?
14 अर्ब 70 अरब भनौँ, पहिला खर्च आफै गर्ने हो होइन, आउँदैन। अब तपाईँ खर्च गर्नु शर्त अनुसार खर्च गर्नु, लेखा परीक्षण त हेर्नु जसले दाताले दिन्छ त्यसको पनि लेखा परीक्षण हुन्छ।
जस्तो त्यसको लेखा परीक्षणको पनि सवाल उठाइरहेको छ, नेपालले गर्न नपाउने अमेरिकाले नै गर्ने भन्ने छ।
हाम्रो 15 अरबको त गर्नै पऱ्यो नि त।
हजुर, यसमा तपाईँको बुझाइमा चाहिँ जस्तो अहिले जुन नेताहरूले नै भनिरहेको, सत्तारूढ दलका शीर्ष नेताहरूले नै, उच्च तहका नेताहरूले नै भनिरहेको छन् नि, जस्तो एउटा सम्झौतामा संविधानलाई नै च्यालेन्ज गर्ने गरी आएको छ, अर्को कुरा चाहिँ त्यो त्यत्रो ठुलो रकम चाहिँ खर्च कसरी भइरहेछ भन्नेमा चाहिँ नेपालले चाहिँ लेखा परीक्षण गर्न पाउँदैन भन्ने कुरा पनि छ भनेर विवादमा ल्याउन खोजेको छ।
त्यस्तो मैले चाहिँ अब भित्र भित्र के के होला हो हामीले त्यो जान्दैनौँ, राजनीति होइन, हामी गएर के
त्यसमा केही पाइन्छ? छैन। हजुर, हजुरलाई थाहा छैन भने पाण्डेजीलाई थाहा छ, भन्नुहोस्।
म भनिदिन्छु, म तपाईँको दुईटै प्रश्न जवाब दिन्छु।
हजुर प्लिज।
यो 2017 गरेपछि हामीले 2 वर्षको अडिट महालेखाले गरिसक्यो, त्यो यथार्थ हो।
हजुर, काम नभइकनै अडिट भइसक्यो।
अनि काम त सुरु भयो नि त
गरिसक्यो नि त, 2.5 अरब भइसक्यो खर्च,
ए काम चाहिँ
होइन, काम होइन, काम भने फिल्डमा काम भएको छैन, तर अफिस सेटअप
होइन,
सबै सबै
भयो
हजुर,
तयारी भयो,
होइन,
अनुमोदन संसदबाट हुनु बाँकी नै छ नि भन्न खोजेको।
लजिस्टिक्सहरू
होइन, तर त पैसा त आइसक्यो, केही नेपाल सरकारले
हजुर
केही चाहिन्छ।
खर्च गरिसक्यो भनेपछि त्यसको अडिट महालेखाले गरिसकेको छ।
हजुर, भनेपछि पछिसम्म पनि गर्न पाउँछ त्यो, अन्तिमसम्म पनि
त्यसैले महालेखाले गर्नै नपाउने, पछिसम्मै गर्नु पाउँछ, गर्नुपर्छ, गर्न पाउँछ होइन, गर्नुपर्छ, होइन, गर्छ नै, दुइटै नै गर्ने।
होइन? हामीले गर्न पाउनुपर्छ भन्ने माग हो कि त्यहाँ सम्झौता अनुसारै गर्नै पर्ने बाध्यता हो?
उसले आफ्नो पैसाको अडिट उसले गर्छ, दाताले जहाँ पनि गर्छ, हामीले हाम्रो यो खर्च हाम्रो राजस्वबाट जाने भएकोले हामीले पनि गर्छौँ।
हजुर
तर म तपाईँको अहिलेको प्रश्नमा यो किन संसदबाट रेटिफाई हुनु पऱ्यो भन्ने कुरामा अलिकति दुई चारवटा कुरा भन्नु पऱ्यो।
हजुर प्लिज। हजुर,
एउटा कुरा के भने हामीले हाम्रो देशमा विकास जुन भनिरहेछौँ, जुन स्पेसली यो प्रसारण लाइन, बाटो, इन्फ्रास्ट्रक्चर विकास ढिलो हुनुको एउटा मुख्य कारण के हो भने हाम्रा आफ्नै नीति नियम ऐन कानुनहरू हो। त्यो हामीले सबैले स्वीकारेको हो। हामी समयमा किन्न सक्दैनौँ, किनेपछि त्यसलाई मुद्दामा लैजान्छौँ, अख्तियारमा पुर्याउँछौँ, संसदीय समितिमा पुर्याउँछौँ, अनि त्यो वर्षौँ वर्षौँ गएको हाम्रो अनुभव छ।
फेरि छिटो छिटो सरकार परिवर्तन पनि भइरहने थियो समस्या, पहिलाको समस्या।
छिटो छ सरकार परिवर्तन हुने होइन, पहिला त्यो प्रक्रियाकै कुरा गरौँ न। भनेपछि हाम्रा आफ्नै ऐन कानुनहरू बाधक भएको कुरा अब सरले पनि मान्नुहुन्छ होला, बजारमा त यो हामी सबैले बुझेको कुरा हो होइन। त्यसैले अब कसै कुनै पनि ब्युरोक्राटले कानुनको विपरीत सहित गर्दैन, हामी पनि बोर्डमा बसेर गर्न सक्दैनौँ। त्यसैले यो कम्प्याक्टलाई संसदले पास गर्दाखेरि कानुन सरहको मान्यता पाउँछ भने अनि यो पनि कानुन हो भनेर त्यसमा टेकेर निर्णय गर्न सजिलो हुन्छ, किनभने यो 5 वर्षीय आयोजना हो।
भनेपछि सुनिश्चितताको लागि चाहिँ त्यो राखियो होइन?
5 वर्षमा सिद्ध्याउनको लागि त कानुन चाहियो नि, नत्र त हामी वन ऐनले एकातिर रोक्ने, अनि त्यहाँबाट खरिद ऐनले अर्कोतिर रोक्ने, अनि जग्गा प्राप्तिमा अर्कोतिर रोक्ने, अनि अब हाम्रो त फेरि तिन तहको सरकार छ, अब यी ऐन कानुन के के आउने हुन्?
ल ल, त्यो क्लियर भयो। ल, संसदले अनुमोदन किन गर्नु पर्यो भन्ने कुरा एउटा क्लियर भयो होइन?
यो एउटा कुरा होइन, अर्को कुरा के हो होइन,
अर्को चाहिँ जस्तो विवाद आएमा कुन कानुन आकर्षित हुन्छ भन्नेमा चाहिँ
होइन, कानुन विवाद आएमा त यसकै कानुन, यो प्रोजेक्टको हकमा त यही कानुन आकर्षित हुने भयो नि।
जस्तो चाहिँ अमेरिकाले चाह्यो भने एकपक्षीय चाहिँ यसलाई विघटन गर्न सक्छ र कार्यक्रम आयोजनालाई रद्द गर्न सक्छ, तर नेपालले चाहिँ त्यो गर्न सक्दैन भन्ने पनि कुरा।
एक पक्ष होइन, दुई पक्ष, दुई पक्ष हो। नो रङ। 30 दिनको सूचना दिएर दुवै पक्षले आफूलाई पाएक नपरेको हकमा दुवै पक्षले 30 दिनको सूचना दिएर यो रद्द गर्न सक्छ, एक पक्षले होइन।
अब यसमै है त एउटा कुरा, जस्तो पूर्व गृहमन्त्री भइसक्नु भएको अहिले वरिष्ठ नेताकै रूपमा हुनुहुन्छ नेकपाभित्र, सत्तारूढ दलभित्र भीम रावल, उहाँले चर्को आवाजमा धेरै मिडियाहरूमा देखिन्छ र बोलिरहनु भएको छ, यहीँ आएर पनि त्यो बोल्नु भएको छ होइन। अहिले तपाईँले जे होइन भन्नुभएको छ उहाँले हो भनिरहनु भएको छ नि यो कुरालाई।
होइन, कम्प्याक्ट त मैले ल्याइनँ, म देखाइदिन्थेँ नि, त्यहाँ लेखेको छ त कम्प्याक्ट मैले बोकेर।
अमेरिकाले चाह्यो भने एकतर्फी रूपमा रद्द हुन्छ।
अमेरिका होइन, अहिले उहाँले एउटा कुरा भन्नु नि, यो अमेरिकी सरकार होइन, एमसिसी होइन, अमेरिकी संस्था, त्यहाँ प्रष्ट रूपमा दुवै पक्षले, कुनै पनि पक्षले 30 दिनको म्याद दिएर यो रद्द गर्न सक्छ, प्रष्ट लेखिएको छ।
ल एमसिसी नै भनौँ न, अमेरिकी संस्था, त्यहाँ त्यो आयोजना अवधिभर काम गर्नेहरूको सवाल के हुन्छ? जस्तो चिनिया प्रोजेक्टहरूमा चिनिया मान्छेहरू नै आएर काम गर्ने भने जस्तै यसमा एमसिसी अन्तर्गतको यो प्रोजेक्टमा चाहिँ अमेरिकाले चाहेमा उसले इन्डियाबाट ल्याउन सक्ने वा अन्य देशबाट ल्याउन सक्ने हुन्छ, या चाहिँ नेपाली कामदारहरू नै त्यहाँ इन्भल्भ हुन पाउँछन्
छैन, यस्तो छ। अब यो त क्वालिफिकेसनको कुरा हो नि, होइन, शर्तहरू हुन्छ, ग्लोबल टेन्डर हुन्छ, ग्लोबल टेन्डर हुन्छ।
कि यसमा ग्लोबल टेन्डर हुन्छ यसमा?
र अहिले एमसिएले नै, एमसिएले ठेकदार तयार गर्नु पर्यो भनेर नेपालमा, दिल्लीमा, वासिङटनमा हो क्या, 3-4 ठाउँमा आउटरिच प्रोग्राम गरिसक्यो। ल नेपालमा यस्तो काम खुल्दैछ, को को रेडी छौ, तिमीहरू तयार भएर बस है भनेर त्यो आउटरिच अहिले नै विज्ञापन हुन थालिसक्यो। त्यसैले यो कुनै एक देशको एक वर्गको मान्छेले पाउने होइन, यो इन्टरनेसनल बिडिङ हुन्छ। तर यसको शर्तहरू कडा हुन्छन्, किनभने अब यो त दाताको पैसा हो
हजुर। अर्को अहिले उठिरहेको प्रसङ्ग छ नि, यो प्रसारण लाइन विस्तार गर्ने सवालमा चाहिँ नेपालले एउटा निर्णय गर्ने र संसदबाट अनुमोदन गर्ने त भइहाल्यो होइन, त्यसपछि चाहिँ भारत सरकारको चाहिँ स्वीकृति अनिवार्य, समर्थन अनिवार्य भन्ने कुरा त्यसमा उल्लेख छ।
होइन। छ, यस्तो छ, जरुरी हो, किनभने हामीले यो पूर्वाधारबाट देशको
यो जरुरी हो किन? नेपालको विकासको पूर्वाधारमा भारत सरकारको अनिवार्य सहमति र समर्थन किन जरुरी?
होइन, त्यसलाई त्यसरी हेर्नुहोस्, यसरी बुझ्नुहोस् न। हामीले अहिले सरले के भन्नुभयो भने हामीले यो पूर्वाधारबाट के गर्ने त भने विद्युत निर्यात गर्ने हो, निर्यात गर्ने।
कसरी बुझ्ने?
ए तेरो देशको कायापलट विद्युत निर्यात गरेर हुन्छ भने तेरो बिजुली कसले किन्छ भनेर उसले सोध्नु स्वाभाविक होइन।
हजुर,
उसले त्यो सोध्यो कसले किन्छ भनेर, भारतले किन्छ, सहमति ले नि त किन्छु भने, अनि म लगानी गरिदिन्छु भने हो नि त। अब
त्यो किन्ने भन्नेमा सहमति हो कि बनाउने भन्नेमा सहमति समर्थन चाहिएको हो?
होइन, किन्ने भनेपछि त कसरी किन्ने त्यो मोडल सबै आउने भने कसले लगानी गर्ने कसरी आउने त्यो सबै आउँछ। तर उसले भनेको त तँलाई यदि यो लाइन चाहिन्छ र यसबाट तेरो चाहिँ देशको चाहिँ आर्थिक उन्नति हुन्छ भने लाइन बनाएर मात्र त आर्थिक उन्नति नहुने देखियो। यो त हामीले यसलाई त व्यापारमा परिणत गर्नु पर्यो
भनेपछि त्यो अहिले इन्डियासँग समर्थन खोजेको भनेको कुरा चाहिँ किन्ने हो भनेर चाहिँ उसको समर्थन खोजेको हो,
हो। उसको र हाम्रो त्यो बिन्दुबाट पावर होइन, यस्तो हो नि
अथवा निर्माणमा मेरो आपत्ति छैन भन्ने भारतको समर्थन खोजे हो?
होइन।
क्लियरिफाई।
हामीले अहिले क्लियर खोजेको हाम्रो त्यो बिन्दुबाट, जस्तै बुटवलबाट भैरवा जाने लाइनमा, भैरवाबाट भारतको गोरखपुर लाइन सेक्सनमा हाम्रो दुई देशको विद्युत आदान प्रदान हुन सक्छ भनेर खोजेको हो। किनभने हामी विद्युत व्यापार गर्ने कहाँबाट गर्ने, यत्रो बोर्डरमा जाँड गर्न मिल्छ नि त। तर उसले चाहिँ भैरवासम्म लाइन बनाइदिने यो पैसाले, अनि उसले म भैरवामा बिजुली लिन मलाई चाहिँ उहाँ टनकपुरमा दियो भन्यो भने यो लाइन त बेकममा हुने भयो नि त।
हजुर, यसमै
त्यसैले त्यसको सहमतिमा आएको हो।
हजुर, अब
र अर्को कुरा होइन, तर यसमा अर्को कुरा के बुझ्नुपर्छ भने नेपालको नीति हो भारतसँग विद्युत आदान प्रदान गर्ने।
होइन नि आदान प्रदान गर्ने नीति हो, तर आयोजना सफल बनाउने र नबनाउने अथवा निर्माण गर्ने र नगर्नेमा भारत सरकारको समर्थन अनिवार्य भन्ने कुरा आवश्यक हो या होइन भन्नेमा?
हामीले यो पोइन्टबाट आदान होइन, अहिले मैले जवाफ दिएँ त, हामीले त्यो बिन्दुमा भारतले विद्युत आदान प्रदान गर्छ भने मात्रै लाइन बनाउने हो, नभए किन बनाउने त्यहाँसम्म
ल, अब मैले तपाईँबाट क्लियर भएँ कि धेरै विवादित कुराहरू हामी अलिकति क्लियर गर्न पनि खोजिरहेका छौँ। अब म तपाईँलाई नै सोध्दैछु, अब तपाईँ एमसिसी अन्तर्गत एमसिए नेपालको निर्देशक हुनुहुन्छ,
यसमा ब्यानर्जी, यसमा
हो।
अमेरिकामै पढेर आउनुभयो इन्जिनियरिङ, त्यसकारण तपाईँको ब्लाइन्ड सपोर्ट पनि हुनसक्छ कि भन्ने आशंका देखेँ। म यही कुरा पूर्व सचिवलाई सोध्छु, उपाध्यायज्यू यसलाई भनिदिनु त, उहाँले जसरी ब्लाइन्ड सपोर्ट गरिरहनु भएको छ नि, अहिले मैले जुन प्रसङ्ग सोधेँ भारतको अनिवार्य समर्थनकोदेखि लिएर संसदबाट अनुमोदनको कुरादेखि लिएर होइन अन्य विविध छ, यसमा उहाँले भने जस्तै जस्ताको तस्तै ल्यायो भने चाहिँ नेपालको मुहार बदलिने भन्ने हो या आशंका गर्ने ठाउँहरू केही छन्?
होइन, मलाई के लाग्छ, मलाई सुधार त अब मलाई लाग्छ एकदमै ढिला भयो होइन।
सुधार गर्नुपर्ने केही पोइन्टहरू चाहिँ सुधार गर्नुपर्ने आवश्यकता केही छ छैन?
अब कि लिन्छु कि लिन्न बाहेक सुधारको चान्सेस छैन।
किन
किन भन्दा अब यो अमेरिकाले जुन किसिमले जुन प्रिपेरेसन भयो 12देखि होइन, त्यो अहिले अब बिचमा एमेन्डमेन्ट गर्न सुधार गर्न पाइन्छ नपाइने होइन।
होइन, कहीँ कमजोरी छ भने त यसलाई सुधार्दै गरेर लैजाउँ भन्दाखेरि के उसले नाइ नै भन्छ?
सम्झौता कार्यान्वयन भइसकेपछि फेरि सुधार गर्नलाई केही छ भने त्यही सम्झौतामा हुन्छ नि त।
अनि सुधारको कुरा एउटा उदाहरण दिउँ, जस्तो नेपालको संविधान भने पटक पटक संशोधन हुने होइन भन्ने छैन, तर संविधान बनिसक्यो, जारी पनि भइसक्यो, कार्यान्वयनमा आइसक्यो, तर यसलाई आवश्यकता अनुसार संशोधन र सुधार गर्दै गर्दै लान सकिनेछ भने त संविधान जस्तो कुरा त सकिन्छ भने अमेरिकाको एउटा संस्थासँग गरेको सम्झौतालाई केही कमी कमजोरी र त्रुटिपूर्ण रहेका बुँदाहरू छन् भने त्यसलाई क्रमशः सुधार गर्न लान नसक्ने अवस्था हुन्छ।
भयो, हुँदैन। होइन, उसलाई कन्भिन्स गर्नुहुन्छ भने अहिले पनि हुन्छ।
हजुर, अनि किन यस या नो भनेको त?
जस्तो के अब यो किनभने अहिले चाहिँ नि अब यिनीहरू अहिले चाहिँ नि यत्रो तयारी भइसकेपछि यो यसलाई अनुमोदन भइसकेपछि सोध्ने कुरा भयो, दुई पक्ष बसेर त कुनै पनि बुँदामा सुधार गर्न कुनै पनि सम्झौता यस्तो छैन जहाँ चाहिँ नि संशोधन गर्न पाइन्न भन्ने हुँदैन नि त।
हजुर, तर अमेरिकाको केसमा किन अहिले डर फैलाइँदैछ?
संविधान त संशोधन गर्न पाइन्छ। संविधान के भने हाम्रो कुरा यस्तो भयो कि अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तै आयो अहिले यो बिचमा अलिक होइन, अन्तर्राष्ट्रिय परिस्थितिमा अलिकति अलिकति अमेरिकन सरकार अहिलेको त्यहाँको ट्रम्प एडमिनिस्ट्रेसन अलिक टफ देखिन्छ कि
नेपालमा कम्युनिस्ट सरकार भएको भएर त्यही त, अमेरिकाले जहाँ हात हाले त्यहाँ विध्वंस मचाउँछ भनेछ नि।
यो जे जे होस्, यो साइकोलोजिकल कुरा जे जे होस्, हामीले त्यता पनि एकछिन छोडिदिउँ। यो सबै कुरा मलाई किन प्रोजेक्टलाई यसरी डिजाइन गर्यो भन्ने कसैले बुझेन भने मान्छेहरूलाई किन किन यस्तो हीनता भावमा यस्तो हामी कमजोर छौँ खत्तम छौँ भन्ने दिमागमा राखेर प्रोजेक्टको डकुमेन्ट बनेको छ कि उहाँले एकदम सही कुरा भन्नु। नेगोसिएसन गरेर अमेरिकाले त बनाइदिन्छ नि, अमेरिकाले नेपाल बुझाएको छैन, नेपाललाई हैरान पारेर पेल्यो भने अमेरिका पपुलर हुन्छ, इन्डियाले एकचोटि पेल्दा नाकाबन्दी लाँदा इन्डियालाई अहिले चुप किन इन्डिया बोल्दैन, अहिले अरू बेलामा धेरै बोलिसक्थ्यो, किन उसलाई यसरी लात खायो कि नेपालबाट बडो गाह्रो भयो नि।
हजुर,
त्यही उसको जोशीले द्वन्द्व गरेको थियो उही सरकारमा आयो
इन्डियाले त नेपालप्रति बेइमानी त गरिरहेकै हो नि त पटक पटक।
होइन, त्यो अर्कै कुरा, त्यो त हाम्रो नेताहरूको कारणले बेमानी। इन्डिया भने के हो, त्यहाँ पनि नेता हो नि, यहाँ पनि नेताको कारण, हाम्रो नेताहरू असल भएको भए अर्कोले गर्छ त्यसो, त्यो त होइन, कमजोरी हो, असल होला तर काम गर्ने क्षमताको कुरा उठ्छ। यो मैले के बुझेँ, किन चाहिँ नि यसलाई सन्धि बनाएर संसदमा लाने, किन यो अन्तर्राष्ट्रिय सन्धिको मान्यता प्राप्त हुनेछ भनेर त्यसमा लेख्ने? संसदमा अनुमोदन भएर सम्झौता भइसकेपछि यो जिनेभाको ट्रिटी लागू हुन्छ। जिनेभा ट्रिटीमा के के छ भन्ने कुरा हेऱ्यो भने फेरि त्यहाँ अर्को तपाईँ केही कुरा विवाद आयो भने यो विवाद चाहिँ नि के हुने भयो, अन्तर्राष्ट्रिय अदालत जाने भयो। जिनेभा युएनले हेर्नुपर्ने भयो, किन जिनेभा ट्रिटी छ यहाँ हेर्नुहोस्। अब यो दुईवटा देशको रेटिफिकेसन भन्ने कसो भने यस्तो हो भने अब उपरान्त हरेक प्रोजेक्ट यसै गर्ने त, यतो नेपालमा त 20-30 वटा देशले सहयोग गर्छ, सबैसित अनुमोदन गर्दा हिँड्ने त, अथवा सबैलाई चाहिँ त्यस्तै चाहिँ नेपालको कानुन नियम चाहिँ नि यहाँ झमेला छ, वनले हैरान गर्छ, उसले हैरान गर्छ, त्यस कारण नेपालीले नेपाली राजनीतिले नेपालको कानुन संविधानले काम गर्दैन प्रोजेक्टको हकमा यहाँ।
हजुर
त्यस कारण यस्तो गऱ्यो भने नेपालभन्दा पनि माथिल्लो नेपाल बनाएर नेपाललाई पनि गभर्न गर्ने नेपालको प्रोजेक्टले एउटा प्रोजेक्टले बनाएर हिँड्ने भनेको त मलाई के लाग्यो भने हामी त्यो फेल्ड स्टेट भयो। यो जुन शर्तमा गयो नि अगाडि यसरी यो त फेल्ड स्टेटमा मात्रै त्यस्तो हुन्छ। तपाईँको अब कुनै आर्मी आएको छैन, कसै कब्जामा गरेको छैन, तर भित्रबाट तपाईँ लगभग लगभग देश ध्वस्त भएको भन्ने सङ्केत चाहिँ यो प्रोजेक्टको फर्मुलेसनबाट देखिन्छ।
हजुर
प्रोजेक्ट भएको भए म केही पनि प्रोजेक्टमा के हुन्छ भने हामी काम गर्छौँ, पैसा खर्च गर्छौँ, अब 5 वर्षमा भएर भने भएन, अहिले पनि छोडेर जान सक्छ, 30 दिनको छोडेर के हिसाब भयो। अब यो अर्को 2020 पछि ट्रम्पको अब नयाँ चुनाव छ, ट्रम्प नहोला अर्कोले अर्को नीति लिँदैला। अमेरिकामा तपाईँको अमेरिकाले दुनियाँ देशको के नीति सही गरेको छु भनेर हेर्दैन नि, उसलाई त संसदले कङ्ग्रेसले गरिदिए पनि ऊ त त्यो चाहिँ हामी के भन्नुपर्छ भने हाम्रो सरकारले बार्गेनिङ क्षमता गर्नको लागि हाम्रो जनता छ, हाम्रो पार्टी छ, हाम्रो संसद छ, त्यहाँ चाहिँ छलफल गरेर मात्र म भन्छु है यो ठिकै छ। अलिक के भयो यहाँ कता भयो भने अघि तपाईँको प्रश्न उठा अमेरिकाबाट फर्केको यो फर्केको उहाँले त्यसलाई ठिक छ भन्नुभयो, यसलाई म त्यहाँ भएको भए प्रोजेक्ट फर्मुलेसन आज सिटीमा भएर मैले बोल्नु पर्छ कि पर्दैन? त्यो धर्म हो कि होइन? तपाईँले गरेको होला, हामीले गरेको पुगेन, केही कमी त्रुटि होला भन्दैमा मान्छेले कहीँ नगरेर बस्ने त होइन होला नि त। त्यस कारण त्यो त्यसमा उहाँले भन्नुपर्छ, उहाँले जसले पनि भन्नु, तपाईँ पनि त भन्दै हिँड्नु भएको छ।
हजुर। अब अहिले देखियो नि त्यही के, जस्तो भारतको जेएनयु कलेजबाट पढेर आएकाहरू नेपालका नेताहरू हेर्नु त, भारतले जे भन्यो त्यही नै ल्याप्ची लगाइन्छन्। अब अमेरिकाबाट पढेर आउनेहरूको पनि त त्यही नै हुनसक्छ नि त।
एकछिन तपाईँ हेर्नुहोस्, त्यो जुन जुन क्राइटेरिया छ नि, यो क्राइटेरियाले तपाईँलाई के बुझाउँछ भने तपाईँ इन्टरनेसनल्ली तपाईँको एउटा ऊ नभएको मान्छे त जागिर खान सक्दैन, कम्पनी होस् कन्सल्ट्यान्ट होस्।
अहिले पाण्डेजीको त्यही जस्तो हुन्छ।
अहिले पनि अमेरिकी नागरिक दुईवटा नेपालीहरू त्यहाँ छन् अहिले कन्सल्ट्यान्टमा, अमेरिकी नागरिक हेरेर होइन, त्यहाँ पनि त्यहाँ छन्, इन्डियन छन्। अब तपाईँको यो फर्मुलेसन गर्ने बेलाको मान्छेहरू हेर्नुहोस्, अमेरिका एजुकेटेडहरूले फर्मुलेसन गराएको छ। तपाईँले हेरिरहनु भयो भने अमेरिकाकै एजुकेटेडहरूले अमेरिकाले यो पनि बताउँदैन कि नेपालमा अरू अरू ठाउँबाट होइन, अमेरिकामा पढेको मान्छे, अमेरिकाको अर्कै दुनियाँ छ कि तपाईँ संसारभरि जहाँबाट पढेर जानुहोस्, अमेरिकामा जानु अमेरिका डिग्री छैन भने तेरो जग्गा गन्नै गर्दैन।
हजुर, अर्को एउटा आशंका गरौँ त। हजुर, एउटा कुरा फेरि अलिकति कन्क्लुजनमा पुगौँ।
त्यसरी खाएको
अघि उहाँले भन्नुभयो नि 55 अर्ब प्लस नेपालको 14 अर्ब होइन, ल 15 70 अर्बको कुरा छ, त्यो 5 वर्षभित्र सक्ने भनेको छ, त्यो आयोजनालाई सम्पन्न गर्ने भनेको छ।
15 भन्नुहोस् न, 70 अर्ब ल।
अथवा उहाँले चाहिँ 5 वर्ष चाहिँ अन्तिम राखेको हो, त्यो चाहिँ 35 देखि 40 महिनामा पनि सकिन सक्छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ होइन।
हजुर,
तपाईँलाई यो यस्तो लाग्छ लाग्दैन, जस्तो मेलम्चीको कुरा जस्तै, मेलम्ची प्रोजेक्ट जस्तै यो एमसिसी प्रोजेक्ट हुन सक्छ कि सक्दैन?
त्यो त्यो हुन्छ नै, हुन्छ कि सक्दैन, हुन्छ नै, सक्दै सक्दैन नि।
5 वर्ष तोक्यो अहिले होइन, अब अहिले मेलम्ची 48 सालदेखिको कुरा अहिले 76 साल भयो, 28 अर्ब गइसक्यो होइन,
होइन होइन, मेलम्ची पनि होइन, मेलम्ची त होइन, त्यो मेलम्चीको तपाईँको अर्कै भयो। यो चाहिँ यसलाई हेर्नुहोस्, 2068 साल होइन, अब 2000 कति भयो, 76 भयो,
होइन
8 वर्ष भयो हजुर, 8 वर्ष।
कति वर्ष भयो, 8 वर्ष त यसको फर्मुलेसन पनि बसिरहेको छ, अझै त केही भएको छैन, अझै अब बवाल छ।
छैन।
भनेपछि त तपाईँको नेपालमा एउटा छ कि एउटा कन्सेप्ट गर्ने, त्यसपछि एउटा फर्मुलेट गर्ने, प्रोजेक्ट फर्मुलेट गर्ने त धेरै लामो ग्याप छ। 48 सालमा कृष्णप्रसाद भट्टराईले भनेर त्यो काम सुरु भएको त 2008 सालमा हो नि त, 2064मा होइन।
ल अहिले सबैभन्दा बढी अहिले प्रश्न उठाइरहेको अर्को एउटा महत्त्वपूर्ण विषयमा जाउँ त, तपाईँको आँखाबाट त्यो देखिन्छ कि देखिँदैन? तपाईँ पूर्व प्रशासक पनि सिंहदरबारमा बसेको अनुभव होइन, एमसिसी सहयोग सैनिक सहयोग अन्तर्गत हो या होइन?
के त्यस्तो त त्यहाँमा केही लेखाएको छैन।
नेताहरू किन यो बोलिरहेको छन्?
सैनिक होइन, अब कस्तो हो भने सैनिक त्यो अर्को छ कि जुन इन्डो पेसिफिक स्ट्राटेजी छ त्यसमा 3 कुरा छ, मिलिट्री सहयोग पनि हो, आर्थिक सहयोग पनि हो, र चाहिँ अर्को तिनवटा किसिमको त्यो त्यसबाट जोडे एमसीमा केही छैन त्योभित्र।
अहिले हामी एमसिसीमा केन्द्रित भइरहेछौँ। हजुर पाण्डेजी, यसमा केही छ? यो अमेरिकीको सैनिक सहयोग अन्तर्गतको यो कार्यक्रम हो?
अब फेरि अमेरिकाबाट पढेर तेरो दोष, तेरो गल्ती भन्नु होला होइन, अमेरिकामा पढ्नु त मेरो गल्ती होइन, होइन, राम्रै कुरा हो।
मैले गल्ती भनिनँ, त्यो त राम्रै पक्ष हो।
तर हामीले लेखेको कुरामा हेर्नुपर्छ, पढे लेखेको मान्छेले डकुमेन्ट हेर्नुपर्छ, डकुमेन्टमा हेरेर त्यसको आधारमा बोल्ने हो होइन।
हजुर, यो कुरा छ कि छैन त? हजुर हजुर,
हामीले हुन सक्छ त अब आकाश खस्न सक्छ भनेर जान सक्छ, त्यसैले कहाँनिर छ त होइन, त्यो देखाउनु पऱ्यो नि त।
भीम रावल अहिले यस्तो कागज लिई यहाँ दफा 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 भनेर भनिरहनु भएको छ। हजुर,
यहाँनिर चाहिँ अमेरिका आउने, यहाँ चाहिँ अमेरिकाले आफ्नो सेना पठाउने भनेर लेख्या त हुनु पऱ्यो नि त, त्यो लेखा छैन।
सैनिक सहयोग अन्तर्गत बिल्कुल होइन यो।
अब सुन्नुहोस् न, तर होइन यो डकुमेन्टमा सैनिक सहयोग कहीँ पनि छैन।
यो आयोजनाको दौरानमा अमेरिकी सैनिक चाहिँ नेपालमा आउन सक्छ या सक्दैन?
तर मेरो कुरा यो आयोजना गर्न आउनु सक्दैन डकुमेन्टको आधारमा, म त्यति भन्छु। डकुमेन्ट हामी किन यसमा गरेर नेपाललाई बन्याजी सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु,
होइन, यस्तो एउटा शङ्का छ नि त। जस्तो अरुण थरको हजुरलाई थाहा छ है, अरुण थर्डमा नेपालीहरूलाई नै वातावरणको मुद्दा उठाएर अरुण थर्ड बन्द गर्न लगाए, यो कति वर्ष अगाडिको है?
होइन यो प्रसङ्गबाट बाहिर नजाउँ न, प्रसङ्गबाट बाहिर नजाउँ।
होइन, त्यस्तै चाहिँ यो आयोजना सञ्चालन भइरहेपछि अनुमोदन भइसके, संसदबाट अनुमोदन भएर पूर्ण कार्यान्वयनमा आइरहेको बेलामा अब नेपालका त धेरै दलहरू छन्, एउटा दलको एउटा कार्यकर्ता, एउटा सङ्गठन, एउटा विद्यार्थी सङ्गठनलाई उचालेर, वातावरणविदलाई उचालेर यहाँ यस्तो यस्तो कारणले यो भयो भन्ने, अनि सुरक्षा दिन सकेन भनेर अमेरिकी सेना आउन सक्छ।
कति कल्पना हो, कल्पनाको लेभल हुन्छ नि होइन।
हजुर,
सुन्नुहोस् न, नेपालले अमेरिकासँग सैनिक सहायता नलिएको हो र अहिलेसम्म
संयुक्त सैनिक अभ्यास त भइरहेकै छ नेपालभित्र पनि बाहिर पनि।
भइरहेको छ। अस्ति भर्खर दुईवटा सानो प्लेन त नेपाललाई दिएकै छ।
हजुर,
भनेपछि नेपालले अमेरिकाबाट सैनिक सहायता कहिले पनि नलिएको हो? यो डकुमेन्टमा छैन बाबा, यो डकुमेन्टमा कहीँ पनि छैन। तर नेपाल हामी यस्तो कुरा नगरौँ कि हामीले अमेरिकाबाट चाहिँ अमेरिकासँग न सैनिक अभ्यास गऱ्यौँ न हामीले केही सहायता लियौँ, अमेरिका र हाम्रो चाहिँ सैनिकको हिसाबमा चाहिँ पानी 12 वर्ष भन्ने कुरा पनि त नगरौँ न। होइन सर?
त्यो त बिल्कुलै होइन। हजुर
हो। अर्को कुरा के भने जुन भन्नु भने मिलिट्री हुँदैन भनेर लेखेकै छ है, मिलिट्री सहयोग यो होइन, कम्प्याक्ट चाहिँ नि मिलिट्री सहयोग होइन।
प्लिज। हजुर, यो नेताहरू किन जे पाए त्यही बोलिरहेको छ त भनेको?
होइन, यसो छ। अब कुरा के छ भने
त्यो पनि नेकपाभित्रका धेरै अध्ययन गर्ने नेताहरू भनेका।
हेर्नुहोस्, इन्डो पेसिफिक स्ट्राटेजी छ नि, हो त्यो समात्दाखेरि फेरि त्यो तिनटै हो, यो अन्तर्गतको एमसिसी हो भन्ने छ त्यहाँ।
हजुर
इन्डो पेसिफिक स्ट्राटेजी हो त संसारभरि सहयोग गर्ने अमेरिकाको स्ट्राटेजी हो, उसले त एउटा स्ट्राटेजी राख्छ त, कसैसित मिलिट्री गर्ला, कसैसित अर्को कर्पोरेसन गर्ला, गर्ला के गर्ला।
राख्छ त इकोनोमिक गर्ला,
प्रश्न के भयो भने उसले नेपालसित कुनै एग्रिमेन्ट गर्नु पऱ्यो भने सैनिक एग्रिमेन्ट गर्ने छुट्टै एग्रिमेन्टले दिइहाल्छ नि, दिइरहेकै छ होइन।
हजुर,
एउटा यहाँको अर्को मुद्दा छ मलाई, यो एमसिसीमा एक सम्झौता छ नि, त्यहाँ संसदबाट अनुमोदन गर्नुपर्छ भनेर लेखेकै छैन, के कसरी कुरा आयो?
अब किन भनिरहेका छन् त?
अचेल अब यहाँ के भएको भने अब यहाँ प्रश्न के मैले सोधेँ के भयो तपाईँको कहीँ अनुमोदन के आधारमा लिएर जानुभयो संसद?
प्रधानमन्त्री नै बोलिरहनु भएको छ, त्यो सम्झौताभित्र छैन त्यो
छैन,
सो अनुसूचीमा छ, अनुसूचीमा छ, कन्डिसन छ सर, छ सर,
होइन, छैन, छैन, होइन, हेरिसक्यो भाइ, अनुसूचीमा छैन, 5वटा शर्त छ।
त्यही सर।
यहाँ के लेखेको छ अगाडि भने संसदबाट अनुमोदन भएपछि इफेक्टिभ हुनेछ, एक ठाउँमा लेखेको छ होइन। संसदबाट होइन, इफेक्टिभनेसमा पनि छैन त्यो, संसदबाट अनुमोदनमा इफेक्टिभनेसमा। मैले सोधेँ यो तपाईँ यसको जुन फर्मुलेसन के होइन, अर्को एउटा डकुमेन्टमा हामी सही गरिसकेका छौँ। अब कुरा हेर्नुहोस्, हिजो भीम रावलजी जो अध्ययन गरेर हुनुहुन्छ, अब मलाई लाग्छ पार्टीभित्रका बडो गाह्रो स्थिति के छ भने अब यो त अहिलेको पार्टीले गरे पनि होइन, गरेर उनीहरू एक दर्जनमा सही गरिसकेका छ, उहाँले के भन्नु, एक दर्जन हामीले भेटायो, अझ दर्जन हुनसक्छ।
त्यो त कार्यदलै गठन छ।
हिजो भीम रावलजी भनेको परराष्ट्र मन्त्री पनि भएको मान्छे हो, पार्टीमा पनि बौद्धिक मान्छे हो, गृहमन्त्री पनि भएको होइन, एउटा अर्थमन्त्री भएको छैन त्यो भइहाल्यो अब यसपछि।
हो त, गृहमन्त्री पनि भएको।
तर एउटा के भने त्यो अनुमोदन गर्नुपर्छ, नभन्दा नभन्दा किन अनुमोदन गर्न गइयो, प्रश्न यहाँ छ एक। दोस्रो कुरा, अब अर्को एग्रिमेन्टमा लेखेको छ, के अरे छ जुन यसलाई इम्प्लिमेन्टेसन गर्ने एग्रिमेन्ट छ, त्यहाँ लेखेको छ भन्ने यसका काम गर्ने मान्छेको मुखबाट, एकदम भरपर्दो मुखबाट मैले सुनेको एउटा मिटिङमा।
हजुर
अनि मैले भने त्यो त तपाईँ गैर कानुनी भयो, एग्रिमेन्टमा नभएको थप शर्त तपाईँ सक्नुहुन्न, त्यो त कानुनको सिद्धान्त हुन्छ, त्यसको संविधानमा नलेखेको कुरा नयाँ शर्त तपाईँ ऐनमा लेख्न सक्नुहुन्न, ऐनमा नलेखेको कुरा नयाँ शर्त नियमावलीमा लेख्न सक्नुहुन्न। त्यस्तै एमसिसीमा छैन भने त्यो नयाँ शर्त चाहिँ कसरी आयो भने त्यो गल्ती भएको हो कि भन्ने चाहिँ महसुस भयो। एउटा यो कुरा भनिसकेपछि जसरी नलेखिकन हालिरहेको छ, जसरी नलेख्दा नलेख्दा संसदमा लगेर अनुमोदन गर्न खोजिएको छ, जे कारणले होस् जस्तो होस्, नेपाललाई त विश्वास गरेन भन्ने त पृष्ठ भयो। यो बनाउनु पनि नेपालीहरू बसेर बनाएको नि, नेपालीहरूलाई भित्र बसेर के थाहा भयो भने हामी कामै गर्न सक्दैनौँ, यो नेपालको ऐन नियम समातेर भन्ने सम्मको मानसिकतामा हामी जानु भने खतरनाक यहाँ छ।
हजुर हजुर, समयको अन्तिम अन्त्यमा छौँ। अब हामी अलिकति अझ ठोस कन्क्लुजनमा पुगौँ। नेपालको जति पनि ठुला प्रोजेक्टहरू हुन्छ, धेरै लगानी भएकाहरू, त्यो भ्रष्टाचारको अखडा भनेर जगजाहेर छ, चिनेको छ। अख्तियारको रिपोर्टलाई हेरौँ, सिआइबीको रिपोर्टलाई हेरौँ, अन्य अनुसन्धान गर्ने निकायहरूलाई हेरौँ। अब यति ठुलो 70 अर्बको प्रोजेक्टमा नेताहरूको त आँखा पक्कै लाग्यो होला, यो सरकार छ, अर्को सरकार आएपछि हामी पनि यसमा रहनु हुन पाउँछौँ, यति त कमिसन आउला नि भनेर त हिसाब किताब भएको होला होइन। यदि त्यो प्रोजेक्टमा 70 अर्बको प्रोजेक्टमा भ्रष्टाचार भयो भने नेपालको लेखा परीक्षण गर्ने निकायहरूले यसमा अध्ययन गर्न पाउने कि नपाउने, अथवा अख्तियारले भन्नुहोस् त पाण्डेजी,
अथवा अख्तियार
होइन, महालेखाले त गर्न पाउने नै भयो,
अख्तियारले पाउने कि नपाउने?
अख्तियारले नेपालको कम्पोनेन्ट भएकोले पाउँछ, त्यसमा नेपालको कम्पोनेन्ट किन नपाउने?
त्यही त, विदेशीहरू पैसा पठाउँछन्, भ्रष्ट बनाउँछन् नेताहरूलाई।
होइन, यसमा यसरी हेर्नुहोस् न, एमसिसीको प्रोक्योर पाउँछ।
अख्तियारले अनुसन्धान गर्न पाउँछ, सिआइबीहरू लगायत अन्य अनुसन्धान गर्ने निकायहरू।
अब कुन कुन निकाय हुन्छन् अब थाहा छैन, नेपालको ऐन कानुनले त्यो अख्तियार गर्न पाउँछ, उसले पनि गर्छ होइन, उसले पनि गर्छ। उसको प्रोक्योरमेन्टको गाइडलाइन प्रष्ट छ, कसरी गर्ने, कुन बेला गर्ने, कसले गर्ने, यसका खरिद गर्ने प्रक्रियाहरू प्रष्ट छन् होइन। त्यसैले हामीले यो एउटा गुड गभर्नेन्सको चाहिँ मोडल हुनसक्छ जस्तो मलाई लाग्छ होइन।
हजुर, तपाईँलाई के लाग्छ भन्नु त, यो 5 वर्ष अब आउने असारदेखि यो लगभग कार्यान्वयन
अब होला नहोला हेर्दै जाउँ,
सुरु हुनुपर्छ,
सुरुमा हुनुपर्छ, त्यसपछि सुरु भएको 5 वर्षभित्र सम्पन्न हुनुपर्छ।
सुरु हुनुपर्छ
अब यो सम्झौता अनुसार आगामी 5 वर्षभित्र यो 70 अर्बको प्रोजेक्ट सम्पन्न हुन सक्ला?
होइन। 70 अरबमा यस्तो छ, 70 अरबमा सबभन्दा धेरै पैसा त एउटा ठेक्कामा जाने हो, प्रसारण लाइनको ठेक्कामा जाने हो।
हजुर,
एउटा ठेक्का दिएपछि त्यसमा 30-40 अरब
50 अरबै जाला।
त्यो कम्प्लिट काम चाहिँ सकिन्छ कि सकिँदैन?
कति जान्छ होइन। काम सिधाउने दुईवटा कुरा हो नि, तपाईँको बजेट जाने, तपाईँले सोध्नु 40 अरब जान्छ कि जाँदैन भन्ने कुरा एउटा हो, त्यसको पनि आफ्नो पेमेन्ट स्केड्युल होला, त्यसमा कति जाला वा पहिले एडभान्सै जाला के जाला
हजुर हजुर, कि कन्सल्टेन्टहरू आएर अमेरिकाले सबै पैसा ब्याक लैजान्छ?
होइन। यो त पूर्वाधार हो, यो त सफ्ट होइन नि, यो त पूर्वाधार हो सर।
कामभन्दा बढी कन्सल्टेन्ट राख्छ नि,
पूर्वाधार हो भने त जमिनमा गाड्ने कुरा हो, यो किताबको ठेली बनाएर जाने कुरा होइन नि। यो त किताबको ठेली बनाउनलाई कन्सल्टेन्ट हो होइन, तर यो त पूर्वाधार भनेको त जमिनमा गाडेर टाँगेर जाने कुरा हो नि होइन।
हो, त्यो टाङ्नुभन्दा अगाडिको अध्ययन होला नि त, फेरि सकिसक्यो होइन?
त्यो त सक्यो नि त, त्यो फेज हामी सिधिसक्यौँ। त्यसो भए त जुनमा हामी काम सुरु गर्ने भन्छौँ हो।
भनेपछि अब त यो उसैमा त नतिजा आउने गरी काम जाने बेला भएको रहेछ होइन?
अब त हामी ग्राउन्डमा काम गर्ने बेला आयो, त्यसैले अब आउने वर्षमा यो ठेक्कापट्टा हुन्छ।
हजुर, अन्तिममा भनिदिनुहोस् त, अब यसरी चाहिँ विवाद सत्तारूढ दलभित्रको स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक र संसदमा समेत यो चाहिँ व्यापक आलोचनाको विषय बनिरहेको सन्दर्भमा अहिले तपाईँ एमसी नेपालको निर्देशक हुनुहुन्छ, अमेरिकाले अहिले नेपाललाई चाहिँ यो सन्दर्भमा कसरी हेरिरहेको छ? छोटकरीमा के भन्छ उनीहरूले, चासो के छ उनीहरूको?
अब मलाई लाग्छ उनीहरूको र हाम्रो चासो एउटै हुनुपर्छ होइन, यो पास होस्, यो काम अगाडि बढाउँ, किनभने उनीहरूले पनि यसमा थुप्रै लगानी गरिसकेका छन् नि, हामीले जति लगानी गरेका छौँ।
उनीहरूले कुनै आशंका व्यक्त गरेको छ
अनि मसँग त छैन, अब मसँग त किन आशंका व्यक्त गर्छन् र मलाई
तपाईँको संयोजकहरू अथवा त्यो विङ्सले खबर?
होइन। अब एक हिसाबले प्रधानमन्त्रीज्यूले यो पास हुन्छ हुन्छ भनेर एक बोलिराख्नु भएको छ, उनीहरू विश्वस्त होलान् होइन।
हजुर,
उनीहरूले पनि अब डिप्लोमेटिक मान्छेहरूले अब यसमा आशंका व्यक्त गर्दै जथाभावी हिँड्ने गर्ने कुरा पनि भएन।
यदि कथम कदाचित जस्तो अहिले नेकपाले कार्यदलै गठन गरेको छ शीर्ष नेतृत्वमा पूर्व प्रधानमन्त्रीकै संयोजकत्वमा होइन, यदि यो कार्यदलले चाहिँ यो नेपालको हितमा छैन, यो चाहिँ अमेरिकी सैन्य अखडा बनाउने नियतले आएको छ भनेर आशंका गरेर पार्टीलाई सुझाव दिएर संसदबाट यो अनुमोदन हुन नसक्ने अवस्था आयो भने नेपालमा गरिने अन्य आयोजनाहरू र सहयोगहरूमा अन्तर्राष्ट्रिय आँखाले हेर्ने दृष्टिकोण के हुनसक्छ?
त्यो सबभन्दा ठुलो दुर्भाग्य नेपाललाई हुन्छ अहिलेकै लागि। र हामी अब विश्वसनीयताको हिसाबले चाहिँ धेरै पछाडि पर्छौँ। र हामीले के बुझ्नुपर्छ भने हाम्रो बजेटको ठुलो हिस्सा, स्पेसली विकास बजेटको ठुलो हिस्सा हामीले अनुदान वा ऋणै लिने हो।
र अनुदान ऋण लिने भनेको पश्चिमा मुलुकहरूसँगै हो होइन, तिनीहरूसँग चाहिँ हामीले विश्वास चाहिँ गुमाउँछौँ र हामीले फेरि त्यो विश्वास प्राप्ति गर्नलाई धेरै गाह्रो हुनेछ र पूर्वाधार जस्ता आयोजनाहरूमा फेरि यति ठुलो पैसा एउटै राष्ट्रले अनुदानको रूपमा दिने सम्भावना चाहिँ एकदमै कम हुन्छ।
जित्न धेरै गाह्रो हुनेछ। यही प्रश्न उपाध्यायज्यूलाई, यस्ता आयोजना अन्य पनि आउन सक्छ, यसमा चिन्ता गर्नुपर्ने अवस्था छैन, यसले चाहिँ दूरगामी असर पार्न सक्छ।
यस्तो छ, एउटा कुरा, एउटा प्रोजेक्ट बनाउँदाखेरि हामीले एउटा स्रोत खोज्यौँ नि त, स्रोत अहिले अमेरिका तयार भयो भने यसको वैकल्पिक स्रोतहरू खोज्दै गएको भए कुरा अर्कै सिनारी पनि हुनसक्थ्यो। अब एउटा के भने लगभग धेरै तयारी भएको छ, लगातारको 4-5 प्रधानमन्त्रीले हुन्छ भन्दा भन्दा विश्वसनीयताको कुरा त उठ्यो है होइन।
हजुर
अब गऱ्यो भने पनि अब भित्र विश्वसनीयता खत्तम भयो, नगऱ्यो भन्दा बाहिर विश्वास खत्तम भने पनि एकदम डिफिकल्ट पोजिसनमा छ कि।
हजुर,
अब यसको पक्षमा बोल्नेहरूलाई पनि समाजमा झन् अब नराम्रो दृष्टिकोणले हेर्न लागिसक्यो। अब गाह्रो त के भइदियो भने होइन, यो तपाईँलाई के हुन्छ भने यसले के हुन्छ, पोलराइज भयो के समाज।
उहाँले मलाई भनिदिनु हो
यो पोलराइज मैले सुरुमा तपाईँले जुन प्रश्न उठाउनु भएको थियो, सरकारले योलाई लाइटली एकदमै अरू सामान्य कुरा जस्तो लियो, जो यति यति गम्भीर कुरा हो। यो जो हो भने एकदम डिप्लोमेटिकल्ली पार्टीभित्रको विभिन्न च्यानलबाट ठिक गर्नुपर्नेमा झन् झन् पार्टीभित्रको द्वन्द्व बढिरहेको छ कि छैन?
छत्ता।
अब सरकार त प्रधानमन्त्रीजी यहाँसम्म पुग्नुभयो भएको यही कारणले हो कि सत्ता ढाल्न ला है भनेर
भीम रावल भन्दै हुनुहुन्छ स्थायी कमिटी बैठकमा त 2/3 नै यसको विपक्षमा थियो।
हो, त्यही भएर तल गएको नि, त्यही निर्णय लिन्थ्यो नि बहुमत भएको भए, बहुमत भएको भए होइन सरकार बहुमत म त्यही त्यो स्थायी समिति होइन, त्यो सचिवालयमा भएको भए पनि लिइसक्थ्यो, तर अब नसक्ने भयो।
हजुर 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 हजुर, समय सकिएको छ, कुराकानीलाई हामी यहीँ नै अन्त्य गर्छौँ।
हस्।
महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले अमेरिकी सहयोग एमसिसी सम्झौतामा नेपालमा दिनदिनै किन विवाद बढिरहेको छ र यसले यो विवाद बढिरह्यो भने यो आयोजनाको सम्बन्धमा भावी दिनमा कस्तो रिजल्ट आउन सक्ला भन्ने सन्दर्भमा केन्द्रित भएर पूर्व प्रशासक नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय र ऊर्जाविद एवं एमसिए नेपालका निर्देशक कुमार पाण्डेसँग हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकेको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।